To my YouTube channel. र फेरि पनि स्वागत छ तपाईहरुलाई एउटा मेरो नयाँ भिडियोमा। र यहाँ म चाहिँ अहिले बिहान बिहानै उठेर पानी तताएर यहाँ म पानी खाइरहेको छु। र आज मम्मीलाई पनि 4 दिन भयो भइहाल्यो। यस्तो लगाइन्छ हाम्रो मकान चाहिँ यहाँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ मम्मी चाहिँ यहाँ कपडा धुन छन्। पानीको कम भयो, पानी धारामा चाहिँ बहुत घुमाउनु लाग्छ गाइस, हल्का ढिला ढिला हुन लाग्छ। मम्मीले यहाँ धारा लाग्दो पाइँदैन त मिन्स भइहाल्यो।
चिसो छ भाइ, चिसो छ, कसो गर्नु?
यसरी पानी हालेको एकछिन। र उहाँ उन्दुई चाहिँ धोइसकिहाल्यो र अब त्यो धुन छन्। पानीको त यहाँ तरिका जरुरत छ धेरै। ए अझ पानी भर्नु पर्ला छ। र यहाँ पानी हाम्रो नुहाउनको लागि पनि तासिसकेको छ। नुहाउनुको लागि चाहिँ तासिसकेको छ पानी। त गाइस हाम्रो रोटी चाहिँ यहाँ बनिसिद्धिसक्यो भनौँ, अब लास्ट रोटी छ। यहाँ हेर्न सक्नुहुन्छ लास्ट रोटी चाहिँ कत्रो छ भन्ने। ल यसको चाहिँ न एउटा ढुल्लोको न दुईवटा रोटी बनिरहेको भयो राम्रोसँग, दुईवटा बनिरहेको भयो त सानो बनिरहेको भयो, यहाँ पुरै च्यातिहाल्ने जस्तो पातलो। त्यही भएर मैले एउटै बनाइदिएँ, दुईवटालाई जोडेर। खतरो छ। र त्यसैको साथै हाम्रो रोटी बनि सिद्धिसक्यो। र अब चाहिँ एकछिनमा गर्छौँ हामी नास्ता। ए भट्ट चाना भट्ट पनि त भुट्नु छ गाइज। ल गाइज हाम्रो खानासाना चाहिँ नास्ता भइसक्यो र अब चाहिँ म जान लाग्छु कलेज, रेडी भइसकेका छौँ। यहाँ आज मम्मी त गुदाडाभित्रै सिनाएन, आरामले अटेर नहाल्यो। ल ल म चाहिँ लाग्छु कलेजतिर। Bye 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 bye. अब हाम्रो टाइम भइसकेको छ, यहाँ सब पोचा सोचा लगाएर म पुगिसकेको छु कलेज। र यहाँ सधैँको जस्तै आज पनि हाम्रो हन्डालाई यहाँ पार्किङमा राखेर म लाग्छु कलेजतर्फ। र आफ्नो बिल्डिङ हेर्न सक्नुहुन्छ यहाँ। आज चाहिँ म हल्का छिटै नै पुगिसकेको छु, 7 मिनट अगाडि पुगिसकेँ। अब चाहिँ म जान लाग्छु बिल्डिङभित्र। यहाँ सरहरू पनि आइसक्यो। अब हाम्रो साथी पनि आउनु लाग्छ उहाँबाट लुखुम लुखुम गर्दै। यहाँ चाहिँ डान्स प्र्याक्टिस हुन लाग्छ। ए होइन, हाम्रो लेडिज ग्रुप, हाम्रो क्लासका केटीहरू। ऊ चाहिँ हिजो अब्सेन्ट थियो, पार्छ नै भन्नु लाग्थ्यो त तिमी त।
पारेर आएको यार, मलाई जानै दिएन ओरिएन्टेसन भनेर लाग्छ।
ल ओरिएन्टेसन रोक्न खोज्न थियो त रोकिएन, ऊ आइहाल्यो। अब उसको कारणले ओरिएन्टेसन रोकिन लाग्छ। अब चाहिँ जान्छ, हाम्रो ओरिएन्टेसन छिटो भइहाल्छ। ऊ यहाँ हाम्रो हात पुच्छु पढाउँछ क्या, तैँले हात बोलाउनलाई त। ल म त यहाँ पुगिसकेको छु क्लासमा, टाइम पनि भइसक्यो अहिले। ल सर पनि आइसकेको छ। गाइस हाम्रो चाहिँ भइसकेको छ ब्रेक टाइम। आज हाम्रो 5 मिनट अगाडि नै गराइसक्यो सरले। आज चाहिँ मैले अब ऊ चाहिँ ल्याएको छैन, के भनेर त्यसको नाम चाना मैले ल्याएको छु, एउटा रोटी र केरा मात्र, एउटा रोटी र केरा मात्र। खै समातेर यहाँ फालिदियो यार, राम्रोसँग ल्याउन। धन्यवाद धन्यवाद धन्यवाद। It's okay, it's okay बाबु। ऊ चाहिँ हाम्रो म्यानेजर हो, हाम्रो ब्रेड बक्सको हो कि नै साथी? हाम्रो अनलाइन क्लास चाहिँ यहीँ ब्रेड बक्सबाटै लिन्छ ऊ साथीले। र अब हामी चाहिँ नास्ता खाउँ।
तो गाइस हमारी हो गई छुट्टी। वो देखो अभी टाइम भर छुट्टी भइसकेको छ हाम्रो। ल सब केटाकेटीहरू सब जान लाग्छन्, अब हामी पनि जान्छौँ। यो पनि यो पापा हिरो हुँ बुन्न के छ हो कि नै गाइस, म हिरो हो कि नै? यो अति अद्दा छ कि यसलाई हालिदिउँ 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 अद्दा है बहुत हो हालिदियो यसलाई अति अद्दा आज अति भन्नालाई अति। चिकनी कमर में गोरी तेरा दिल फिसल गया। त हामी हन्डातर्फ आइसकेका छौँ। आफ्नो हाम्रो हन्डालाई लगेर यो अगाडि बसाएर लग भन्ने छ कि गाइज, अगाडि बसाएर ऊ घर जाने हो नि त, आज झलारी जाने हो, अगाडि बसाइबर लैजा भन्ने। तर मेरो अगाडिको यो टिल्ली टुटुन्छ क्या बसाइबर, ऊ दिनलाई बसाइबर ल यहाँ उसैलाई बसाउने कारण पछि साला होइन यो 20 रुपियाँ लोभले पछि 500 500को सबै टिल्ली हाल्नु पर्छ, थाहा छ कि नै?
अरे यार म 25 किलो त छुला दिएन गाइस।
यहाँ गाइज हामीले पानीपुरी खाना उनमा रोक्या, पानीपुरी दिइन् क्या। यस्ता मान्छेलाई के भन्ने, बिजनेस गराइदिनु लाग्छ झन् पानीपुरी दिनु छैन यार, हो कि नै साथी? ऊ पानीपुरी दिइन् यार,
यो भएन, खासै भएन यो
यस्तो त गर्नु भएन नि।
आउनु पर्छ।
गाइज पुलिसहरू चाहिँ किन रहेछन् थाहा छ हजुरहरूलाई? किन हो थाहा छ?
किन हो किन हो?
किन?
मेरो सेक्युरिटीको लागि हो त यार।
हामीहरू हिँड्दैछौँ नि त, रोडमा हिँड्दैछौँ नि त, हाम्रो सेक्युरिटी त गर्नु पऱ्यो, कसै गाडीले ढ्याममा ठोकिदियो भने हो कि नै? अब त हामी जान लाग्छौँ जुत्ता ल्याउन।
कहाँ हो? यहाँ होइन, यहाँ होइन, यो हो।
ऊ त्यहाँ अँ यही हो, एमठा त जानु पऱ्यो भयो। त गाइज हामी चाहिँ अहिले जुत्ता ल्याउनु गएको थिएँ, तर मेरो कार्ड लग्न बिर्सिहालेँ नि त, कार्ड लग्न बिर्सिहालेँ, जुत्तै दिएन। त्यहाँ गएर भन्नु कार्ड लिएर आउनु मात्र दिन्छु भन्यो।
पागल रहेछ यार त्यो यार।
3-4 दिन गइहालेँ, त्यही पनि चिनाएको छैन, यस्तो आउँदैन दिँदैन भन्थ्यो यहाँ सिधै कार्ड लिएर आऊ त्यो तब मात्र दिन्छु रे। अगाडि दुईले चाहिँ पाइसकेको छ यहाँ आइस, यो आइसमा जाने हो, जाउँ।
ल साथी भेटौँला सन्डे।
सन्डे आउने नि भन्नु थियो त, 26 गते आउने भन्नु थियो त।
आउनु यार, आउनु पर्यो, पड्नु पर्यो।
ल म पनि जान्छु घरतिर, अब खाना बनाउनु छ।
ल भाइ,
भाइ राम्रोसँग गएँ ल।
Bye bye.
ल गाइज म चाहिँ पुगिसकेको छु घर, र यहाँ म हाम्रो भात चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ। र के हो बास्ना आइरहेको छ, बास्ना, ओए मासु मासु पाकिरहेको रहेछ त यहाँ। अँ गाइज मासु।
बोल्ने
त गाइज हाम्रो फ्रेन्च क्लास चाहिँ आज धेरै ढिला भयो, धेरै 1.5 घन्टा पढाइदियो। अब यहाँ
पढायो ठुलो, पढायो ठुलो, जिम आयो जिम,
अन्डा कहाँ अन्डा र
जिम आयो, पढायो ठुलो,
अब जिम जानु छुट्यो, एक घन्टा 1.5 घन्टा पढाए अब खाना बनाउने मन लाग्दैन, जिम गयो भने मलाई खाना बनाउने मन लाग्दैन।
छुट्यो। मलाई भोक लाग्दा जब जा भोक लाग्दा मेरो चेलो जब जा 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 भात रोटी पक्का जब।
हजुर अब मम्मीको लागि बनाउनु पर्दा क्या क्या मम्मीको लागि 4 दिन भयो भने त, नत्र म आफू एक्लै भए भए सेक खाइबर अन्डा र आलु खाइबर सिरिने थिएँ।
पेट त भरिजान्छ क्या सेक अन्डाले, के चाहियो र?
हजुर हजुर खापी सेक म खाना
न न न, म त रोटी खाने,
सेकले पेट भरि जान्छ उल्टा। अब जिम गयो भने चाहिँ मलाई खाना बनाउने मन यस्तो लाग्छ नि, यस्तो लाग्छ।
रोटी खाने।
जिम गयो भने पुरा मुनै बठाइ खाना बनाउने मन लाग्दैन क्या।
यो कति स्वार्थी छ गाई।
बुढा बुढा के भन्न चाहन्न बुढा, निकै बुढा स्वार्थी, कसो स्वार्थी?
के नै हो, स्वार्थी छ गाई यो। अब मम्मीलाई नपकाउने, अब जिम गएर मात्रै आफूलाई के त।
हजुरका लागि त पकाउन आएको छु तपाईँलाई, मम्मी हुनाले पकाउन आएको छु म, साँच्ची भन्दा हो। मम्मीले आज 4 दिन भइरहेको छ नि, तपाईँलाई भान्सा छिद्दु पाएन नि, तपाईँलाई पकाउन आएको छु, नत्र म पकाउनै थिएन। आफ्नो लागि एक्लै भए म पकाउने थिएन, जिम गए भए, जिम गए भए चाहिँ म पकाउने थिएँ।
विदेश जाए क्या भयो,
विदेश गएपछि चाहिँ जिम गयो भने पकाउने, जिम नगयो भने सेक सेक खायो सिरह्यो।
सेक भएन भयो।
विदेश त होटलै पनि मिल जान्छ त खाना, काम गऱ्यो होटलमा खायो, हो कि नै?
जा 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 उसो भित्र कुराहरू जा।
ल अब चाहिँ म खाना बनाउन जान्छु गाइज। गाइज हाम्रो यहाँ रोटी चाहिँ बनिसकिँदैछ र हाम्रो फाइनल रोटी बन्न लाग्छ यहाँ। र हाम्रो यहाँ दुध पनि तातिरहेको छ। आज चाहिँ अब यस्तो हो क्या, खाना बनाउने मन लाग्दैन जिम नगएपछि, त्यही भएर मैले रोटी र दुध मात्र छु। हामीलाई गुड दुध र रोटी र म चाहिँ त्यो अन्डा सन्डा सब खाएर बनाइहाल्छ। हेर के रोटी चाहिँ बबाल फुल्छन् गाई चाहिँ यार। ले हेर है, ल अब हामी रोटी बनिसक्यो। ल दुध पनि तातिसक्यो, यहाँ तात्दैछ, उम्लिँदैछ। ल मम्मीलाई बहुत भोक लाग्दै भन्न थिइन्, फर्स्ट चाहिँ मम्मीलाई दिइहालौँ। ल गुड चाहिँ वहीँ छ, रोटी लगाऊ। ल गाई अब यहाँ समात्न चाहिँ अप्ठ्यारो हुन्छ, रोटी ल। भोक लाग्यो भन्दा त्यहाँ रोटी ल्याइसक्यो थाहा छैन के रहेछ नि त मैले। अरे उठिला छैन नि त, बुनिया रोटी ल्याइसक्यो तैँले, गुड यहाँ छ एउटा।
ढोका लाउन जारी छ।
ल गाई म चाहिँ अब अन्डा आलु खान्छु टक्क पारेर। अन्डा हाम्रो चाहिँ बिस्तारै हुन सक्दैन, कस्तो चाहिँ ढाक ढाक हुन्छ यार। ल हाम्रो चाहिँ दुध चाहिँ यहाँ छ यति। मम्मीलाई चाहिँ बढी दिउँ, किनकि मम्मी भने अहिले यहाँ 4-5 दिनको लागि मात्र पछि गइहाल्यो भने त्यही भएर बढी मम्मीलाई दिनु पऱ्यो, पछि त आफै खाइहालिन्छ नि, हो कि नै? ल हाम्रो अन्डा आलु चाहिँ यहाँ छ। ल बाई बाई। अब चाहिँ हामी खाना खान्छौँ र त्यसपछि चाहिँ भाँडासाँडा चाहिँ मम्मीले धुन पाइहाल्नुहुन्छ र सुकेपछि अनि भोलि यहाँ राखिदिन्छु म। र आजको भ्लग चाहिँ हामी यहाँ एन्ड गर्छौँ। भ्लग मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.